हेलो एभ्रिवन, आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 19 सोल्भ गर्छौँ। अब के दिएछ? Issue at discount, redemption at premium. अब यसको कन्सेप्ट बुझ्नु होला सर्टकटमा। Discount, premium. अब यहाँ बीचमा गेप दिएछु, त्यसमा एउटा पार थप्नु होला, के पार। अब साथीसँग एक सालको लागि, मात्र एक सालको लागि तपाई 100 रुपियाँ उधार दिनुभएछ। अब पारबाट प्रिमियममा जानु होला, 100 रुपियाँ लिनुभएछ। अब नेक्स्ट टाइम तपाई दिनुहुन्छ साथीले कति? 110 रुपियाँ, ठिक छ, 110 रुपियाँ दिनुहुन्छ। यो तपाईको लागि लस हो। अब यहाँ 100 रुपियाँ दिएछ, यहाँ 90 रुपियाँ। अब यता आउनु होला, पारबाट यता। अब जुन यहाँ 10 रुपियाँ तपाईको छ, यो तपाईको एक्सपेन्सेस हो। के हो? एक्सपेन्सेस। यो के हो? लस। तपाईले थाहा छ एक्सपेन्सेस लस डिआर साइडमा लेखिन्छ, बुझ्नु भएको होला। अब क्वेसन पढ्नु होला। A company limited issued 8000 10% debenture at a discount and redeemable after 5% at a premium of 5%. अब कति इस्यु गरेछ? 8000। कतिको डिस्काउन्टमा? कहाँ गयो भाइ डिस्काउन्ट, कहाँ छ? एकछिन, discount of 10% and अब के छ? A company limited issue 8000 10% debenture at a discount of 10% and redeemable after 5 years at a premium of 5%. अब 8000 इस्यु गरेछ, 10% डिस्काउन्ट दिएछ, 5% प्रिमियम दिएछ। अब पार भ्यालु त हेर्नुपर्छ, नोटमा दिएछ suppose the rate of debenture issue is Rs 1000, ठिक छ। अब एकाउन्टिङ फर डिबेन्चरमा हरेक काम केबाट हुन्छ? ब्याङ्कबाट। अब सोल्भ गर्छौँ। यहाँ डेट दिएछ भने यहाँ लेख्नु होला 1, यहाँ लेख्नु एन्ट्रिज फर इस्यु। अब हरेक काम केबाट हुन्छ? ब्याङ्कबाट। यहाँ लेख्नु होला ब्याङ्क एकाउन्ट डिआर। अब तपाईको एक्सपेन्सेस हुँदैछ, यो डिस्काउन्ट केमा लेख्नुहुन्छ? डेबिटमा। यहाँ लेख्नु होला discount on issue of debenture account DR, ठिक छ। अब लस त लस पनि भइरहेको छ, लस यहाँ हेर्नु त लस भइरहेको छ। अब तपाई लेख्नु होला loss on issue of debenture account DR। अब के बाँकी रहेछ? डिबेन्चर, ठिक छ, के डिबेन्चर। यहाँ लेख्नु होला टु कति पर्सेन्ट डिबेन्चर छ? 10% डिबेन्चर एकाउन्ट। अब तपाई प्रिमियम पनि तिरिराख्नुपर्छ, के प्रिमियम। अब त्यसको पनि एन्ट्री गर्नु, यहाँ लेख्नु होला टु Premium on redemption of debenture account, ठिक छ। अब सुरु तपाई हिसाब कहाँबाट गर्नुहुन्छ? डिबेन्चरबाट। कति इस्यु गरेछ? 8000। कति? 8000। यहाँ लेख्नु होला 8000। कतिको पार भ्यालुले? 1000 को। यहाँ लेख्नु होला 1000। अब मल्टिप्लाई गर्नु त 8000 इन्टु 1000 कति हुन्छ? 80 लाख। एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख 80 लाख हुन्छ। अब कति पर्सेन्ट चाहिँ प्रिमियम लिन्छ? 5%। कति? 5%। अब 8000 को 5% निकाल्नु छैन, 1000 को 5% निकाल्नु पर्छ। यहाँ छ पार, यहाँ लेख्नु होला 1000 को 5%, 1000 इन्टु 5 डिभाइडेड बाई 100। और दुईवटा जिरो जान्छ, 10 पछि 50। अब 50 रुपियाँ आएको छ, यहाँ लेख्नु होला कति इस्यु गरेछ? 8000। कति आएको छ? 50 रुपियाँ। अब मल्टिप्लाई गर्नु त 8 पचे 40, 1 2 3 4 वटा जिरो, एकाइ दाइ सैकडा हजार 10,000 लाख। अब यो आएको छ 4 लाख, ठिक छ। अब जति तपाई प्रिमियम तिर्नुहुन्छ, तपाई जति प्रिमियम तिर्नुहुन्छ त्यतिकै नै लस हेराउनु पर्छ। अब प्रिमियम कति छ? 4 लाख। त लस कति हेराउनुहुन्छ? 4 लाख। अब डिस्काउन्ट पनि छ, ठिक छ। कति पर्सेन्ट डिस्काउन्ट? 10% डिस्काउन्ट। अब 1000 को 10% सर्टमा गर्छु, कति आउँछ? 100 रुपियाँ, ठिक छ। अब यहाँ छ 8000 चाहिँ इस्यु गरेछ 100 रुपियाँको दरले, ठिक छ। अब मल्टिप्लाई गर्नु त कति हुन्छ? 8 लाख हुन्छ। 8 लाख डेबिटमा, ठिक छ। 8000 इन्टु 100 गर्नुहुन्छ कति हुन्छ? 8 लाख। अब तपाईलाई थाहा होला टिआर इक्वल टु सीआर हुन्छ। 4 लाख 4 लाख पायो, 8 लाख यहाँ छ, 80 लाख यहाँ छ। अब ब्याङ्कमा कति तपाई एन्ट्री गर्नुहुन्छ? ब्याङ्कमा तपाई सरी प्रिमियम तपाईको कति छ? 4 लाख, लस कति छ? 4 लाख, इक्वल छ। अब डिस्काउन्ट कति छ? 8 लाख। अब ब्याङ्कमा तपाई कति गर्नुहुन्छ त हेर्नु त यो दुईटा इक्वल छ, तर तपाईलाई थाहा होला टिआर इक्वल टु सीआर लेख्नुपर्छ। अब 4 लाख 4 लाख इक्वल छ, यहाँ 8 लाख छ। 8 लाखबाट 80,000 घटाउनुहुन्छ, 80 लाखबाट 8 लाख घटाउनुहुन्छ कति आउँछ? 72 लाख। कति? 72 लाख। एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख। अब हेर्नु त 72 लाख प्लस 8 लाख कति हुन्छ? 80 लाख। 80 लाख प्लस 4 लाख कति हुन्छ? 84 लाख। अब यहाँ हेर्नु त दुइटै के छ? 80 लाख प्लस 4 लाख कति हुन्छ? 84 लाख। अब यहाँ नाइरेसन लेख्नु होला, being 10% debenture at discount। अब 2 नम्बरमा entries for redemption। अब ब्याङ्क यहाँ डिआरमा छ तर रिडेम्पसनमा तपाई सीआरमा लेख्नु होला। अब यो चाहिँ लसको एन्ट्री हुँदैन, डिस्काउन्टको एन्ट्री हुँदैन, के को एन्ट्री हुन्छ त डेबेन्चरको र रिडेम्पसनको। अब यो दुईटा केमा छ? सीआरमा छ, यहाँ आएर डिआरमा भइहाल्छ। अब लेख्नु होला 10% डेबेन्चर एकाउन्ट डिआर कति छ? 80 लाख। यहाँ लेख्नु होला 80 लाख। अब के छ? प्रिमियम छ, यहाँ लेख्नु होला premium on redemption of debenture account DR। अब प्रिमियम कति छ? 4 लाख। यहाँ लेख्नु होला 4 लाख प्रिमियम। अब ब्याङ्क छ, ब्याङ्क कहाँ छ? डिआरमा, तपाई यहाँ सीआरमा लेख्नुहुन्छ टु ब्याङ्क एकाउन्ट। अब तपाई थाहा होला डिआर इक्वल टु सीआर गर्नुपर्छ। अब 80 लाख प्लस 4 लाख जोड्नुहुन्छ कति हुन्छ? 84 लाख। यहाँ लेख्नु होला क्रेडिटमा 84 लाख, एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख। अब DR equal to CR equal छ। अब यहाँ नारेसन लेख्नु होला being 10% debenture at premium। अब मेरो भिडियो तपाई फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम, टिकटक, क्यापकट, युट्युबमा हेरिराख्नु भएछ भने like, comment, share, follow, subscribe गर्न नबिर्सिनु होला। Thank you for watching my video.